पैसा हुनेहरूले रुन पनि बिर्सिए, रुनकै लागि पैसा तिरेर ओसो जान्छन्। गरिबहरू एकान्तमा रुन्छन्, एकान्तमा आँखाबाट आँसु खसाल्छन्, आफ्नो व्यथा पीडा कसैलाई सुनाउँदैनन्। अब पैसा हुनेहरूले पैसा तिरेर रुन्छन्, पैसा तिरेर आँसु खसाल्छन्, पैसा तिरेर आफ्नो व्यथा पीडा सुनाउँछन्, त्यो पनि धेरै मान्छेको बिचमा। यो कस्तो किसिमको रुवाई हो? म ओसोमा लाइनबद्ध भएर मान्छेहरू गएर रोएको देख्छु। रुनकै लागि पैसा तिरेर त्यहाँसम्म पुग्नुपर्छ र त्यहाँ खर्च गर्ने पैसाले असहाय गरिब अशक्तहरूलाई सहयोग गरेको थियो भने त त्यो पाप यत्तिकै नष्ट भएर जान्थ्यो। रुन पनि बिर्सिसके धनीमानीहरूले, आँखाबाट आँसु खस्न पनि छाडिसक्यो। यो संसार विचित्रको छ, अनौठो छ, गजबको छ। सोच्नुहोस् त, मैले ओसोको विरोध गरेको होइन, ओसोमा जानै हुँदैन भनेको होइन। ओसोमा गएर रुनेहरू चाहिँ, ओसोमा गएर रोएको देखाउनेहरूको पारा देख्दा चाहिँ यति मात्र भन्न मन लागेको कि धनीमानी रुने ठाउँ ओसो, गरिबहरू रुने ठाउँ एकान्त भित्तो। ओसोमा जानुस्, रमाइलो गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, तर ओसोमा गएर नरुनुहोस्। ओसोमा रुने भनेको पैसा तिरेर हो, धनीमानीले हो। रुनकै लागि पैसा तिर्न पर्ने, कस्तो यो विचित्रको संसार देख्न परेको।